नमस्कार, यहाँहरूलाई मेरो बुक्स एन्ड बियोन्ड च्यानलमा हार्दिक स्वागत छ। सदाझैँ नेपाली साहित्यका उत्कृष्ट पुस्तकहरूको समीक्षा गर्ने क्रममा आज हामी लेखक पुरुषोत्तम बजगाईँद्वारा लिखित उपन्यास नीलो प्रेमको बारेमा चर्चा, परिचर्चा, समीक्षा तथा सूक्ष्म विश्लेषण गर्नेछौँ। नीलो प्रेम इन्डिगो इङ्क प्रकाशन मार्फत भर्खरै मात्र प्रकाशित भएको पुस्तक हो। प्रकाशनको छोटो समयमै नेपाली साहित्य बजारलाई चलायमान बनाउन सफल यस पुस्तकको दोस्रो संस्करण समेत बजारमा आइसकेको छ। विशेष गरी युवा पाठकहरूको रोजाइमा पर्न सफल यस पुस्तकमा यस्तो के छ त जसले यसलाई दिन प्रतिदिन थप चर्चाको शिखरमा पुर्याइरहेको छ? आउनुहोस्, सबैभन्दा पहिले यसको संक्षिप्त कथावस्तुमा प्रवेश गरौँ। कथाको प्रमुख पात्र आकाश र वर्षाको भेट पुलिस स्कुल सागामा हुन्छ, जसले बिस्तारै मित्रता हुँदै प्रेमको आकार लिन्छ। सागामा हुँदा मौलाएको प्रेम थापाथलीसम्म आइपुग्दा अति प्रगाढ भइसकेको हुन्छ। एक अर्काप्रति समर्पित प्रेमले एउटा निश्चित दिशा तय गर्दै गर्दा वर्षाको घर परिवारले उनीहरूको प्रेमको बारेमा थाहा पाउँछन्, जसले उनीहरूको प्रेमलाई अर्कै मोडमा लिएर जान्छ। त्यसपछि कथाले कुन मोड लिन्छ त्यो जान्न भने तपाईहरूले यो पुस्तक पढ्नै पर्ने हुन्छ। आउनुहोस्, अब हामी यस पुस्तकको सूक्ष्म विश्लेषण गर्नेछौँ। एउटा किशोर र किशोरीले प्रेममा पर्दा देखाउने युवा स्वभाव, प्रवृत्ति र मानसिकतालाई यस पुस्तकले शारीरिक, मानसिक तथा सामाजिक लगायत विविध पक्षबाट प्रस्तुत गर्ने प्रयास गरेको पाइन्छ। साथै प्रेमले जीवनमा पार्न सक्ने सकारात्मक र नकारात्मक प्रभावहरूलाई पनि यसले मिहिन रूपमा प्रस्तुत गरेको पाइन्छ। मूल रूपमा यस कथाले युवाहरूमा देखिने आकर्षण, अठोट, प्रेम, घृणा, विश्वास र अन्यलता जस्ता विषयहरूलाई केन्द्रमा राखी एक असरदार प्रेम कथालाई प्रभावकारी रूपमा वर्णन गरेको पाइन्छ, जसमा लेखक सफल सिद्ध पनि भएका छन्। विशेष गरी पुस्तकको अन्त्य जसरी भएको छ त्यसले पाठकलाई कौतूहलताले सताउने स्पष्ट छ। कथाको क्लाइम्याक्स नै यस पुस्तकको सबैभन्दा स्मरणीय अंश हो र सबैभन्दा बलियो पक्ष पनि। यसका साथै हामी आजको भिडियोको अन्त्यमा आइसकेका छौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै उत्कृष्ट पुस्तकहरूको समीक्षाको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला भन्दै आजलाई यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।